प्राधिकरणको अगाडि यतिखेर देख्न सक्नुहुन्छ कुलमान घिसिङलाई पुनः बहाली गर्न दिन पर्यो, नियुक्ति गर्न पर्यो फेरि भनेर अभियन्ता साथीहरू यतिखेर देख्न सक्नुहुन्छ विद्युत प्राधिकरण भित्र छिर्न खोज्दाखेरि यो अवस्था सिर्जना भएको छ।
मन्त्री परिषदको असंवैधानिक निर्णय फिर्ता
साथीहरूले किन समाते त? अनि समाउन पाउनुहुन्छ? समाउन किन समाते तपाईँहरूले? समाउन पाउनुहुन्न नि तपाईँहरूले यार। हामी आफ्नो कुरा राम्रोसँग राख्न नपाउने हो र गणतन्त्र होइन। अनि साथीलाई किन समातिरहेको तपाईँहरूले? कहाँ समातिरहेको छ? समातिरहेको
मुर्दाबाद, दीपक खड्का मुर्दाबाद,
यसको विरुद्धमा सशक्त आन्दोलन गर्न परोस्। हामी प्रहरी दाजुभाइलाई अनुरोध गर्न चाहन्छौँ, यो तपाईँको निमित्त पनि गरेको आन्दोलन हो। अँध्यारो भयो भने तपाईँका घरमा पनि विद्युत बिजुली निप्ने हो, देश डुब्यो भने तपाईँहरू पनि निप्ने हो। तपाईँहरूको फुली काम लाग्न नलाग्न सक्छ। नेपाल प्रहरीले ख्याल गर्नुहोस्। साथीले किन समातिरहेको तपाईँहरूले? समातिरहनु भएको तपाईँहरूले समाते गर्नु आइरहेको छ त्यहाँ।
गल्ती गर्नेलाई ठोक्ने हो, जुत्ता माला लाउने हो, यो देशमा लड्ने हो। हो, बङ्गलादेशमा जसरी लड्ने हो।
कुलमान घिसिङको लागि आएका छौँ, न्यायको लागि। कसरी आएका छौँ भने उहाँको 4-5 महिना कार्यकाल हुँदा हुँदै पनि यो भ्रष्ट सरकारले, यी भ्रष्ट यो ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ तपाईँको 4-5 महिना अगावै उहाँलाई चाहिँ एकदम लज्जित भएर जसरी कि तपाईँको भारतले गर्दा आज नेपालमा लोड सेडिङ कम भएको हो भनेर यस्ता तर्कहरू दिएर होइन, तपाईँको कुलमान घिसिङलाई चाहिँ एकदमै जनताको नजरमा चाहिँ गिराएर उहाँलाई यसरी लत्याउन खोजिएको छ। त्यही भएर आज आएका हौँ, किनकि उहाँ जस्तो एउटा सच्चा सपुतलाई ससम्मानका साथ उहाँको कार्यकाल पुरा हुन दिनुपर्ने हो। तर यो सरकारले राम्रा व्यक्तित्वहरू जस्तो कुलमान घिसिङ जस्ता, बालेन शाह जस्ता व्यक्तित्वहरूलाई चाहिँ लखेटिरहेको छ। आज तपाईँ हामीले भन्नुपर्दा दुःखका साथ यहाँनिर हामीले काठमाडौँ महानगरपालिकाको कुरा गरौँ, यही रोड सफा गर्ने कर्मचारीहरूले तपाईँको आफ्नो तलब भत्ता पाएका छैनन् भनेपछि यो अवस्था कसले गर्दा हो? यो भ्रष्ट सरकारले गर्दा हो। यो भ्रष्ट सरकारलाई अब घुँडा धसाएर हुन्छ कि टाउकोले टेकेर हुन्छ, जनताले अब घिसारेर सडकमा ल्याउँछ यिनीहरूका सिंहदरबार र शीतल निवासमा यिनीहरूले बसेर चिसो हावा खाएर जनतामाथि शोषण गर्ने, हामी युवाहरूलाई विदेश पठाइरहने अनि हामीले पठाएको भ्रष्ट सरकार मुर्दाबाद।
त्यस्तो हुन पाउँदैन नेपाल विद्युत प्राधिकरणबाट भनेर हामी यहाँ खबरदारी गर्न आएका छौँ। यदि कुनै पनि खण्डमा कुनै हालतमा यिनले केपी ओली र दीपक खड्कालाई कमिसन बुझाउने षड्यन्त्रको साथमा यो कुर्सीमा बसेको हो भने खबरदार, तिम्रो यो उद्देश्य पुरा हुन हामी दिनेवाला छैनौँ। यदि तिमीले त्यो काम गर्यो भने तिमीलाई पनि कुर्सीबाट लखेट्ने दिन आउन सक्छ। यसको निमित्त हामी तिमीलाई चेतावनी दिनुको निमित्त नेपाल विद्युत प्राधिकरण अगाडि आएको हो। हामी
अब कुलमान घिसिङलाई पनि हटाइसकेको छ, कार्यकारी निर्देशक पनि नियुक्त गरिसकेको छ। तपाईँहरूको यो सडकमा यसरी बोल्दै गर्दा यो फेरि तपाईँहरूले भने जस्तै होला त?
हुनुपर्छ नि। जनताको आवाज नसुनेको खण्डमा सरकार टिक्छ र सरकारको आयु साँच्चीकै घट्छ नि। जनताको आवाज जुन दिन यसले सुन्न छोड्छ त्यो दिन सरकारले आफ्नो आयु घटाएको भन्ने बुझ्नुपर्छ। नेपाल विद्युत प्राधिकरणको कुरा मात्रै होइन, आज कुलमान घिसिङको कुरा मात्रै पनि होइन। देशमा जो जो राम्रो काम गर्न खोजेका छन् नि, हिजो रविलाई फसाइयो, हिजो बालनलाई फसाइयो, भोलि गोपीलाई फसाउन सकिन्छ, भोलि हर्कलाई फसाउन सकिन्छ। आज कुलमान घिसिङलाई हटायो भनेर हामी चुपचाप लागेर बस्यौँ भने भोलि यो सरकारले राम्रो मान्छे सबलाई हटाउँछ अनि राख्छ कसलाई? यस्तै व्यक्ति जसले भ्रष्टाचारलाई प्रश्रय गर्छ, जसले कमिसन बुझाउन सक्छ। यो जनताले हुन दिनेवाला छैनन्। यस कारणले गर्दा आज हामी कुलमान घिसिङलाई हटाएको भनेर मात्रै चुपचाप लागेर बस्ने होइन। आम नागरिकहरू छातीमा गोली खान तयार भएर पनि उठ्नुपर्छ, आउनुपर्छ, अन्यथा यो देश सकाउने छन् यो ओली, यो प्रचण्ड र यो गिरिजाहरूले, सरी शेरबहादुरहरूले।
अब नेपाल सरकारले चाहिँ के भनिरहेछ भने
दुईजना समातिएको भन्ने अपुष्ट समाचार छ, के हो?
प्रहरीहरूले समातेको छैन भन्नुहुन्छ, हामी यसको पुष्ट्याइ गर्न खोजिरहेका छौँ, हेरौँ के हुन्छ।
जस्तै अहिले नेपाल सरकारले चाहिँ अब कुलमान घिसिङलाई हटाए पनि यो लोड सेडिङ हुँदैन भनेर प्रतिबद्धता जाहेर गरेको छ, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ?
यो त नाटक हो नि, तपाईँले प्रतिबद्धता कुरा गर्नुहुन्छ। ए पृथ्वी सुब्बा गुरुङले होइन ढाँटेको, हामीले कुलमान घिसिङलाई हटाएको छैन भनेर उसले बोल्यो, भोलिपल्ट हटायो भनेर भन्यो। अनि यस्ता कुरा पत्याउने हामीले यस्ता झुटमाथि झुट यिनीहरूले चाहिँ झुटमाथि झुट बोलेर हामी जनतालाई भ्रमित पार्न खोजेका छन्। नागरिकहरू भ्रमित हुन आवश्यक छैन। भ्रमित नभइकन एकजुट ढङ्गले एकत्रित भएर सब नागरिक सडकमा आएको दिन यो सब नेताहरू, यो सब सिंहदरबार, यो बालुवाटार, यो संसद भवनका सब मान्छे सडकमा घिसार्नको निमित्त हामी जनताको एकताले बल पुर्याउँछ। त
कहिले हुन्छ त यो तपाईँले भनेका सब कुराहरू पुरा?
हामी लागिरहेका छौँ। तपाईँलाई एउटा याद दिलाउन चाहन्छु, 62-63को आन्दोलनमा पनि 7 दलद्वारा आयोजना गरिएको आन्दोलनमा यही न्यु रोडमा 7 जनाले सुरुवात गरेको आन्दोलन थियो। त्यो आन्दोलन पछि उत्कर्षमा गइसके पश्चात 240 वर्षभन्दा बढी विरासत जमाएको राजतन्त्र पनि हटेको हो नि। आज त हामी त सुरुवाती चरणमै हजारौँको मासमा छौँ भनेपछि भोलि यो मास लाखौँ नपुग्ला, लाख पुग्नको निम्ति त्यति धेरै समय कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। यसर्थ आशा गरौँ छिटै आउनेछ त्यो दिन।
अब यो भनेपछि त्यो पुरानो दिन, त्यो कालो रात फर्किन्छ भनेर तपाईँहरूको यो खबरदारी आन्दोलन हो। उसो भए
एक्ज्याक्टली नेपाल विद्युत प्राधिकरण कुनै ओलीको, कुनै दीपक खड्काको विद्युत प्राधिकरण होइन, यो आम नागरिकको विद्युत प्राधिकरण हो। खबरदार, नेपाल विद्युत प्राधिकरणलाई कसैले डुबाउन खोज्छ र यसलाई कमिसन र भ्रष्टाचारको परिचय बनाउन खोज्छ र अखडा बनाउन खोज्छ भने त्यसको निमित्त सबै नागरिकहरू प्रतिवाद गर्न तयार छन् भन्ने सन्देश दिनको निमित्त आज हामी यहाँ उभिएका हौँ।
उभिएका छौँ, उभिनु भएको छ तपाईँहरू। अब यहाँ गेटमा चाहिँ गेट लगाइएको छ, ताला लगाइएको छ, सुरक्षाकर्मीहरूको घेराउ छ।
यो त डराएको नि सरकार कति डराएको रहेछ देख्नुहोस् त। गेटको ताला लगाउनु पर्ने आवश्यकता किन? हामीले खुकुरी लिएर आएको छ र हातमा लट्ठी लिएर आएको छ र बन्दुक लिएर आएको छ र हामी त सामान्य ढङ्गले प्रश्न गर्न आएको हो नि त। हाम्रो अहिलेको हितेन्द्र देव शाक्यज्यूलाई खबरदारै तपाईँ दीपक खड्काले केपी ओलीले आफूलाई कमिसन ल्याउनको निमित्त दिए भन्न खटाएको होला, तर त्यस्तो काम जीवन कहिल्यै पनि जीवनमा त्यो दिमागमा सोच्ने काम पनि नगर्नु होला। काम गर्नु त टाढाको कुरा, सोच्दा पनि नसोच्नु होला। सोचेको दिनमा पनि तपाईँले यो कुर्सीबाट हामी लखट्छौँ, घिसार्छौँ भनेर त्यो कुरा हामीले उहाँलाई सम्झाउन आएको हो। तर डरायो सरकार, डरायो प्रहरीहरू। नेपालको एउटा राज्य संयन्त्र गरेको प्रधानमन्त्री, ऊर्जा मन्त्री सामान्य नागरिकसँग डराएको छ। यसबाट स्पष्ट भएन यो सरकारले के कारणले गर्दा यो अहिलेको हाम्रो हितेन्द्र देव शाक्यलाई यहाँ नियुक्ति गरेको रहेछ भन्ने क्लियर भइसकेको छ नि त।
केपी चोर, भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर, केपी चोर।
केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर देश छोड, केपी चोर देश छोड।
भने हाम्रो आन्दोलन जारी रहन्छ। अब निरन्तर जबसम्म कुलमान घिसिङलाई चाहिँ यहाँ ल्याउँदैन यो केपी ओलीले, तबसम्म हाम्रो क्रान्ति, हाम्रो युद्ध जारी रहन्छ। अब सधैँ रहिरहन्छ।
सरकार त पेलेरै जाने अवस्थामा छ नि त, के भन्नुहुन्छ?
पेलेर पेलिन्छ, जनतालाई पेलेर पेलिन्छ। अहिलेसम्म कसले कसलाई पेलेर पेलिए? हिजो पञ्चेहरू पेल्छौँ भन्थे, पेल्न सकेनन् होइन। अब यसले पेलेर पेलिन्छ। अब यहाँ पेल्नेवाला छैन।
कसरी बढ्छ यो आन्दोलन? कसरी बढ्छ यो आन्दोलन?
हजुर, आन्दोलन निरन्तर जान्छ हजुर।
कसरी अगाडि बढ्छ?
जबसम्म कुलमान घिसिङलाई नियुक्ति गर्दैन तबसम्म चाहिँ यो आन्दोलन हाम्रो जारी रहन्छ।
तपाईँ यहाँ कुलमान घिसिङको चिनजान भएर आउनु भएको कि यतिकै उसको काम देखेर आउनु भएको?
उसको काम देखेर आएको पनि हाम्रो चिनजान पनि हो, चिनजान गर्नुपर्छ भन्ने छैन। उसलाई विश्वले चिनेका छन्। यत्रो विश्वको उज्यालो नायक, उसलाई नचिन्ने को छ यो संसारमा? 18 घन्टा लोड सेडिङ भएको, 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरूलाई हटाएर उसले देश उज्यालो बनाउने मान्छेलाई तैँले चिन्दैन। मैले मात्रै होइन, यो विश्वका जनताले चिनेका छन् केपी ओलीलाई, यो नेपालले मात्रै होइन
होइन, काम गर्ने मान्छेले साँच्चीकै लखाटेको हो यो सरकारले?
हो। उसको साला भतिजालाई चाहिँ यहाँ जाहिर खुवाएर भोलि भ्रष्टाचार गर्लाई अनि यसले चाहिँ कुलमानलाई हटाएको यो केपीले।
होइन, किन रिसाइराख्नु भएको छ प्रधानमन्त्रीज्यूसँग तपाईँ?
हजुर,
किन रिसाइराख्नु भएको छ तपाईँहरू?
अनि उसले राम्रो काम गरेपछि स्याबास सलाम भनेर सलाम ठोक्ने हो, गल्ती गर्नेलाई ठोक्ने हो, जुत्ता माला लाउने हो, यो देशमा हट्ने हो।
लखाट्ने हो प्रधानमन्त्रीज्यूलाई लखाट्ने सम्भव छ त?
हो, बङ्गलादेशमा जसरी हटे हो, सम्भव छ।
सक्नुहुन्छ यति यो सानो भिडले?
जनताले चाह्यो भने देशमा जे पनि हुन्छ।
जनताले चाहनु पर्यो, जनताले चाहन्छन्, जनताले सही कुरो गर्दाखेरि सबै हाई हाई गर्छन्, गलत काम गरे भने बाई बाई गरेर लखर्छन्।
हो र?
हो
भनेपछि कुलमानजी र बालेनजीलाई लखाटेको छ यो सरकारले।
हजुर, यो लखटेको लखटै छ, तर यो लखट्न पाउँदैन।
के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई? आज विद्युत प्राधिकरण अगाडि आउनु भएको छ तपाईँ यो अफिस घेरा गर्नको लागि।
अब उहाँले तुरुन्त उसलाई रिहाई गर्छ, ठिक छ, उसलाई अब ल्याउँछ फेरि सहमति ल्याउँछ, ठिक छ। होइन भने हाम्रो आन्दोलन अब निरन्तर चल्छ, निरन्तर। यसो कसैले छेकेर छेकिँदैन, यो पुलिसले दमन गरेर छेकेर छेकिँदैन।
छेकिँदैन। होइन, भोलि विद्युत प्राधिकरणमा कि तपाईँहरू सिंहदरबार बालुवाटार घेर्न जाने हो?
अब त्यो बेला आफै त्यहाँ पनि जान्छौँ, हामी जान्छौँ। यो त हाम्रो साङ्केतिक जुलुस हो। अब भोलि भोलि त्यहाँ पनि जान हामी बेर लाउँदैनौँ।
प्रधानमन्त्री कार्यालय घेर्ने, प्रधानमन्त्रीज्यू बस्ने बालुवाटार नै घेर्ने।
जसरी बङ्गलादेशमा चाहिँ भगायो नि, त्यसरी हामी यहाँ पनि भोलि भगाउन सक्छौँ यो फटाहरूलाई।
हुन्छ, हस्।
कुलमान घिसिङ, कुलमान घिसिङ।
जनता।
मात्रै सरकारले 10वटा कारण निकालेको छ।
हजुर
ती कारणहरूमा चाहिँ राजनीतिक निर्देशन पालना नगरेको, समयमा कार्यप्रगति विवरण नबुझाएको लगायतका विभिन्न कारण 10वटा कारणहरू छन्। ती कारणहरूको बारेमा तपाईँहरूको के छ धारणा?
हजुर, हामीले के भनिरहेछौँ भने यो कारणहरू जुन उहाँ सरकारले निकाल्नु भएको छ नि, त्यो एउटा न्यु मात्रै खोजिराखेको हो, त्यो कुनै पनि कारण नेपाली जनताको चित्त बुझ्दो कारण छैन। उहाँले के भनिराख्नु भएको छ भने राजनीतिक प्रक्रियाले गरेको नियुक्ति जुन छानबिनको लागि गरेको नियुक्तिमा चित्त बुझ्दो जवाब आएन। अब उहाँहरूलाई चित्त बुझ्दो जवाब के आएन त्यो त खुलाउनु पर्यो नि, त्यो त जवाब दिनु पर्यो नि। सिधै जवाब आएन, जवाब आएन भनेर हुन्छ कि उहाँले के गल्ती गर्नुभएको छ, के जवाब गल्ती दिनुभयो, उहाँको पत्रको जवाब चाहिँ गल्ती के दिनुभएको छ त्यो त खुलाउनु पर्यो नि। त्यसपछि नै नेपाली जनताको चित्त बुझ्छ। उहाँले बहाना लगाएर एउटा न्यु खोजेर कुलमान घिसिङलाई निकाल्न खोजेको यहाँबाट।
अनि तपाईँहरूले यहाँ यसरी प्रदर्शन गरेर अब कुलमान घिसिङ चाहिँ पदस्थापन हुन्छ या पद बहाली हुन्छ कुलमान घिसिङको?
र हामीले विरोध कार्यक्रमहरू सरकारलाई सचेत गराइरहेको छौँ। यो निर्णय फिर्ता गर्नको लागि हामीले अनुरोध गरिरहेको छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ। हामीले यदि यो आन्दोलनबाट सुनेन भने हामी न्यायालय छ, हामी न्यायालय जान्छौँ र त्यहाँबाट आफ्नो न्यायको लागि आवाज उठाउँछौँ।